हेलो एभ्रिवान, मैले अगाडि राखेको भिडियोमा चाहिँ धेरैले जिज्ञासा गर्नुभएको थियो, अब यसपछिको पार्ट पनि राखिदिनुहोस् न, यसलाई अझै धेरै राम्रोसँग बुझ्न पाए हुन्थ्यो भन्ने धेरैको जिज्ञासालाई सम्बोधन गर्दै मैले चाहिँ आज समूह 2 यानि कि एकाइ 4, 5, 6, 7 को लागि चाहिँ कन्टेन्ट लिएर आइसकेको छु। आशा छ हजुरहरूले लास्टमा हेरेर मजाले पढेर बुझ्नुहुनेछ र नजानेका क्वेसनहरू चाहिँ सोध्न सक्नुहुनेछ। र समय रेखाको लागि चाहिँ तपाईँहरूसँग जुन अन्यलता रहेको थियो त्यसको कुराहरू पनि म यसमा भन्ने छु, त्यही भएर लास्टसम्म हेर्नु होला है त। आजको भिडियो चाहिँ समूह 2सँग केन्द्रित रहनेछ, जुन चाहिँ 4, 5, 6, 7 एकाइ रहेको छ। 4, 5, 6, 7 एकाइमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने कुरा भनेको एकाइ 4मा चाहिँ तपाईँहरूले वर्तमान विश्वका चाहिँ विशेषता अनि विविधता सम्बन्धीको जानकारी र सामाजिक रूपान्तरण, यो भनेको के हो, कसरी हुन्छ भन्ने कुरा जानी पुग्छ है। अनि दर्शन चाहिँ तपाईँहरूले पूर्वी र पाश्चात्य पढिसक्नु भएको छ नि त, त्यसैलाई मिलाएर लेख्न सक्नुहुन्छ है, मिश्रित रूपमा लेख्न पनि मिल्छ यसमा। अनि अर्को छ सामाजिक अन्तर्निर्भरता, व्यक्ति व्यक्ति, व्यक्ति कुनै समूहसँग, संस्थासँग कसरी सम्बन्धित हुन्छ भन्ने कुरा र सामाजिक व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। र अगाडिको पाठमै हामीले पढाएको थियौँ नि समतामूलक विश्व दृष्टिकोण, यानि कि समता र समानता। यदि समानता र समानताको तपाईँले 5वटा कुराहरू चाहिँ तपाईँहरूले जान्नुभयो भने समतामूलक विश्व दृष्टिकोण अथवा समतामूलक विकास हरेक कुनै पनि पाठमा चाहिँ तपाईँलाई काम लाग्छ। त्यसपछि यति मात्रै तिनवटा कुरा मात्रै पढ्नुभयो भने एकाइ 4मा पुग्छ है। अब एकाइ 5 चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ है त, अनि सजिलो पनि छ। प्रत्येक प्रदेशका चाहिँ 7वटै प्रदेशका जनसङ्ख्या, क्षेत्रफल, जिल्ला सङ्ख्या, पर्यटकीय स्थल, सांस्कृतिक सम्पदा र कृषि उत्पादन हैन, यति कुरा जान्नुभयो भने तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि जस्तै जनसाङ्ख्यिक विवरण भन्यो भने पहिला जनसङ्ख्या लेख्ने हैन, भौगोलिक अवस्था भन्यो भने क्षेत्रफल लेख्ने, त्यहाँको सांस्कृतिक भन्यो भने पर्यटकीय स्थल यिनीहरूबाट सुरु गर्ने। सो अनि त्यहाँको उद्योग धन्दा, कृषि, आर्थिक अवस्थाहरूको बारेमा भने यताबाट। सो जसरी पनि तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। यसको चाहिँ कम्तीमा पनि 6-7वटा पोइन्ट जान्नुभयो भने। त्यसपछि विपदको आउँछ, विपदको परिचय, प्रकार, मानव सृजित र अनि प्राकृतिक विपदको बारेमा, कारण, संयन्त्र योजना भनेर तपाईँको किताबमै एउटा डायग्राम दिएको छ, त्यही बनाउनु भयो भने पुगिहाल्छ। अनि भौगोलिक सूचना अथवा भूसूचना भनेर चाहिँ विभिन्न प्रविधिको कुरा आयो भने तपाईँहरूले सिधै GPS, GIS र RS को चाहिँ उपयोगिताहरू चाहिँ तपाईँले लेख्नुहोला। त्यसपछि आउँछ एकाइ 6। एकाइ 6मा चाहिँ तपाईँहरूले एउटा सिरिज जान्नुभयो भने मजाले पुग्छ। पहिला सुरुमा चाहिँ नेपाल नामाकरण र राज्यको उत्पत्ति। नामाकरण भन्नु भनेको चाहिँ नाम राख्ने कुरा रह्यो भने राज्यको उत्पत्ति भनेको नेपालै कसरी उत्पत्ति भयो त भन्ने कुरा चाहिँ यसमा आउँछ। तर यो दुईटा डिफ्रेन्ट हो है, त्यही भएर यसलाई मिलाएर तपाईँहरूले बुझ्नुपर्छ छुट्टा छुट्टै तरिकाले। त्यसपछि आउँछ पहिलो प्राचीनकाल है, अलिकति नराम्रो भएछ यहाँनिर शब्द। गोपाल वंश तपाईँको चाहिँ अलि अशुद्ध, अलि फोहोर जस्तो भएछ है, बुझ्नुहुन्छ होला, प्राचीनकाल हो। गोपाल वंश, महिषपाल वंश, किराँतकाल, लिच्छवीकालको बारेमा जान्ने होइन। त्यसपछि प्राचीन सक्यो। अरू दोस्रो पार्ट रहेको छ मध्यकाल। यसमा चाहिँ विक्रम सम्वत 936देखि 1825सम्म। अब यहाँ ससाना राज्यमा टुक्रेका कुरा, राजनीतिक अस्थिरताका कुराहरू यसमा आउँछन्। यसका केही बुँदाहरू नेपालको सम्वतको सुरुवात पनि यसमै भएको थियो भन्ने कुरा जान्नु पर्यो तपाईँहरूले होइन। त्यसपछि आउँछ आधुनिक काल। आधुनिक कालमा चाहिँ राणाकाल, अनि त्यस्तै गरी पहिलो सङ्क्रमणकालीन अवधि, अनि पञ्चायतकाल, जसपछि चाहिँ नेपालको इतिहासमा पहिलो जनआन्दोलन भएर पुनः स्थापना भयो प्रजातन्त्र होइन। अनि त्यस्तै गरी 2062-63को जनआन्दोलन भयो, त्यसपछि चाहिँ जुन चाहिँ त्यसपछि लगत्तै दोस्रो सङ्क्रमणकालीन अवधि आयो र गणतान्त्रिक नेपालको चाहिँ आगमन भयो, सुरुवात भयो र हालसम्मलाई चाहिँ आधुनिक काल भनिन्छ। यसरी तिनवटा विभाजन जान्नु पर्यो होइन। यो बिचमा चाहिँ तपाईँले अब राणा शासनकालमा के के भयो त भन्ने कुराहरू चाहिँ जान्नुभयो भने होइन, अनि मध्यकालका 10वटा जति राजाको जान्नुभयो भने पुगिहाल्छ है, सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। अनि यसमा चाहिँ समयरेखाको कुरा छ नि, तपाईँहरू कतिजना झुकिराख्नु भएको थियो कि समयरेखा अनिवार्य हो कि के हो भनेर। समयरेखा अनिवार्य आउनै पर्छ, आउने नै हो भन्ने चाहिँ होइन, आउन सक्ने सम्भावना छ। तर तपाईँले समयरेखाको लागि मितिहरू पढ्दै गर्दा यी मध्ये कुनै आउने हो नि त। सो यिनीहरूको मिति पढ्नुभयो भने यहाँनिर चाहिँ फ्री राइटिङ आयो अथवा अरू नै आयो भने पनि यसमा लेख्न मिल्यो होइन। त्यही भएर चाहिँ समयरेखाको लागि पढ्दा यता पनि फाइदा हुन्छ है। त्यसपछि एकाइ 7 त झन् तपाईँहरूले आफूले मौखिक लेख्ने उत्तरहरू जस्तो पनि छ, अलिकति थोरै दुईटा तिनवटा फ्याक्टरहरू जानै पुग्छ। जस्तै सामाजिक वर्ग भनेको जात र वर्गबीच डिफ्रेन्ट, अथवा लिङ्ग र लैङ्गिकता बिचको फरक होइन, अनि सामाजिक लिङ्ग र जैविक लिङ्गको बिचमा फरक, यस्तो कुराहरू जान्नुभयो भने पुगिहाल्छ यसमा।
अनि लैङ्गिक पहिचान, यसमा चाहिँ LGBTIQ यानि कि यौनिक अल्पसङ्ख्यक, महिलाको पहिचान, महिलाका अधिकार, समावेशिताको कुरा सबै यसमा पर्दछ है। अपाङ्गताका सवालमा 10वटा प्रकार रहेको छ अपाङ्गताको। त्यसमध्ये त्यसलाई चाहिँ 4 प्रकारमा वर्गीकरण गरेर चाहिँ नेपाल सरकारले चाहिँ परिचय पत्र वितरण गर्ने गर्छ। यो कुरा जान्नुभयो। धार्मिक तथा क्षेत्रीय समावेशीकरण भनेको क्षेत्रअनुसार आउने पहिचान, यसको बारेमा जान्नुभयो। र अघि मैले भनेको थिएँ नि समता, यतापट्टि समतामूलक समाज भनेको छ, यतापट्टि समतामूलक विश्व दृष्टिकोण भनेको छ। भनेपछि दुवैमा तपाईँले समता भनेको के हो त जान्नुभयो भने यसलाई पुग्छ। अब तपाईँहरूलाई थाहा छैन भने समता भनेको चाहिँ विशेष वर्ग तथा क्षेत्र अथवा स्थानलाई चाहिँ हैन विशेष अधिकार अथवा सकारात्मक विधिको नीति चाहिँ अपनाएर चाहिँ सबैलाई समानतामा ल्याउने प्रयास हो। उदाहरणको लागि सडक पेटीमा तपाईँले चाहिँ स्ट्रेट लाइनहरू खिचेको देख्नुहुन्छ, जुन चाहिँ दृष्टिविहीन नागरिकको लागि बनाइएको छ। त्यस्तै गरी विभिन्न आरक्षणका व्यवस्थाहरू चाहिँ यसमा आउँछन्। सो हेर्नु त कति इन्टर रिलेटेड छन् के। अब तपाईँले एकाइ 4सम्म गर्नुभयो भने यतिबाट चाहिँ तपाईँले 30 मार्क्स पाउनुहुन्छ। हेर्नुहोस् त 30 मार्क्स। अब तपाईँले हेर्नुहोस्, अब अस्ति 17 मार्क्स होइन, यो 17 मार्क्स अनि प्लस 30 मार्क्स। अब यहाँनिरसम्म आउँदाखेरि तपाईँले चाहिँ टोटल चाहिँ तपाईँको कति भयो त 47 मार्क्स। हेर्नुहोस् त 47 मार्क्स चाहिँ तपाईँले अब यहाँसम्म आउँदाखेरि चाहिँ ल्याउन सक्नुहुन्छ। 47मा 47 नआए नि 40देखि 45 बिचमा त जसरी ल्याउन सकिन्छ नि त। यसले हामीलाई A+ ल्याउन नि सहयोग गर्छ। र सबै कुरा जान्ने हो भने यसको अलिअलि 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 जानकारी लिँदाखेरि अनि तपाईँले फ्री राइटिङहरू गर्नुभयो भने पास मार्क्स चाहिँ मजाले ल्याउन सक्नुहुन्छ कि। त्यही भएर यसरी चाहिँ ट्राई गर्नुहोला। यसरी गर्नुभयो भने पक्कै पनि तपाईँले सोचेको भन्दा राम्रो अथवा सोचे अनुसारको मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अनि मेरो युट्युब भिडियोमा चाहिँ तपाईँहरूले कति धेरैले जिज्ञासाहरू राख्दै हुनुहुन्छ। म बिस्तारै हरेक प्रश्नको उत्तरहरू चाहिँ समाधान गर्ने प्रयास गर्ने नै छु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। सबैजनाले सपोर्ट गर्नुभएकोमा धेरै धन्यवाद। यो भिडियोलाई हजुरलाई यदि इच्छा छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। म अरू भिडियोहरू पनि राख्नेछु। So see you all, thank you everyone.